शान्ति। आज हामी सुन्दैछौँ भगवानको यो प्रेम भरी सन्देश। आजको सन्देशमा परमात्माले यही कुरा भन्नुभएको छ कि मेरा प्यारा बच्चाहरू, सर्वको सतगति दाता एक ही परम पिता परमात्मा शिव बाबा हुनुहुन्छ। बाबाले जस्तो निष्काम सेवा त अरू कसैले पनि गर्न सक्दैनन्। भनिन्छ, सासका रहित आस धीरज रखना सीख, बिन मागे मोती मिले मागे नमिले भीख। आज कोही पनि मनुष्य आत्माले केही पनि कार्य गर्दछ भने ढिलो चाँडो फल चाहिँ जरुर मिल्ने गर्दछ। मात्र हामीले गरेको कार्यमा धीरज राख्न मात्र पर्ने हुन्छ। जसरी एक राजा र रानी जङ्गलमा जानुभएको थियो शिकार खेल्नको लागि, र शिकार खेल्न जाँदा उहाँले हिरा मोतीले सजी सजाउ बटनयुक्त एउटा कोट लगाउनु भएको थियो। राजा साहबले वापिस आउँदा टाक फुत्किन्छ। उनले विभिन्न दर्जीलाई सोद्धाखेरिमा कसैले पनि टाक लगाउने हिम्मत गरेनन्, तर एकजना दर्जीले म लगाइदिन्छु भनेर बडो हिम्मतका साथ बडो सुन्दर ढङ्गले टाक लगाइदिनुहुन्छ। अनि राजा साहब प्रसन्न भएर भन तिमीलाई म कति कति चाहिन्छ भन, के चाहिन्छ भन, कति हो यसको दाम भन्दा उनले भन्छन् कि यति सानो चिज लगाएको छु, नै नै पर्दैन भन्दा होइन होइन भन तिमीलाई कति चाहिन्छ भन्दा अनि उनले मनै मनले सोध्छन् कि मैले 2 रुपियाँ भनौँ भने कस्तो लोभी रहेछ भन्नुहोला राजा साहबले, अब 1 रुपियाँ भनौँ भने के भनौँ, भइगयो मलाई चाहिएको छैन उनले मनै मनले भन्छन्। र बाहिरतिर राजन यति टाक लगाएको हो, मैले केही चाहिएन मलाई, भाग्यो भयो, मैले सेवा गरेँ भयो। उनले केही पनि नमागेपछि राजा बहत हजुरलाई दिन मन छ भने हजुरको खुसीले जे दिनुहुन्छ त्यही स्वीकार्य छ, राजन मलाई केही चाहिएको छैन भनेर जब दर्जीले भन्छन् तब राजा साहब यति प्रसन्न हुनुहुन्छ र उहाँलाई के गर्नुहुन्छ त भन्दा मन्त्रीलाई बोलाएर भन्नुहुन्छ ल फलानु फलानु दुईटा गाउँ यो दर्जीलाई दिनु भन्छन्। दर्जी यति अक्क न बक्क पर्छन् कि ओहो, उनी यति खुसी हुन्छन् कि मैले केही पनि मागेको थिएन तर राजाले मलाई यस्तो दुई गाउँ दिनुभयो। उनी यति खुसी हुन्छन् कि हो राजन मैले त्यस्तो के कर्म गरेको छु र हजुरले मलाई यति दिनुभयो। तब राजाले भन्छ कि तिमीले यत्रो गरेर पनि केही पनि मागेनौ, फलको आशा गरेनौ, त्यसैले पनि बिन मागे तिमीलाई मैले यो सब चिज दिइराखेको छु। हेर्नुहोस् त, आज निष्काम सेवा गर्ने भगवान हुनुहुन्छ, तर हामी मनुष्य आत्माले पनि केही गरे बापत कामना राखेनौँ भने त्यसलाई कहीँ गुणा हामीलाई रिटर्न आउँदो रहेछ। त्यसैले श्रेष्ठ कर्म गर्दै जाउँ, राम्रो कर्म गर्दै जाउँ, पुण्यको कर्म गर्दै जाउँ, हरेक आत्मालाई सहयोग देऊ कि मैले यत्रो सहयोग गरेँ, राम्रो गरेँ, मलाई वापस केही आएन भन्ने रिटर्न नमागौँ, त्यस्तो आशा पनि नराखौँ, मात्र धैर्य राख्न सिकौँ। एक दिन न एक दिन जरुर त्यसको कहीँ गुणा रिटर्न हामीलाई ऐन मौकामा वापिस आइरहेको हुन्छ। निष्काम सेवा गरे बापत केही पनि नलिने त केवल बाबा हुनुहुन्छ, तर हामीले गरेपछि केही न केही मिलिहाल्छ जरुर। बाबा सद्गति दाता हुनुहुन्छ, सबलाई सद्गति गर्नको लागि आउनुभएको छ। अहिलेसम्म जहाँ गए पनि डिमान्ड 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 लिएरै जान्थ्यो। मन्दिर गए पनि, ठुलो मान्छेको पासमा गए पनि, कोही गुरुजीको पासमा गए पनि कृपा आशीर्वाद धन सम्पत्ति राम्रो सुख शान्ति नै डिमान्ड गरिरह्यौँ। अब सर्वको सद्गति गर्नको लागि सद्गति दाता मुक्तेश्वर परमपिता परमात्मा धारामा आउनुभएको छ। अब हामी सबैलाई गति र सद्गति दिनको लागि एक बाबा आउनुभएको छ। यो गति र मति दिने कार्य, केवल सद्गति दिने कार्य बाबाले नै, स्वयं भोलेनाथ परमात्मा पिताले नै गर्नुहुन्छ। यो गरे बापत उहाँलाई कुनै चिजको पनि कामना राख्नु हुँदैन, मात्र बच्चाहरूलाई बनाउनतिर लाग्नु भएको छ। यस प्रकारले नयाँ संसार स्थापन गर्न बाबाले के कुराको मेहनत, बाबाले कुन चाहिँ मेहनत गर्नुपर्छ भनेर पनि सोधिरहनु भएको छ।
र बाबाले भन्नुभयो के कुराको मेहनत गर्नुपर्छ भन्दाखेरिमा एकदम अजामिल जस्ता पापीहरूलाई फेरि लक्ष्मी नारायण जस्तो पूज्य देवता बनाउने मेहनत केवल परमात्माले गर्नुहुन्छ। यस्तो ज्ञान दिनुहुन्छ, नारायणी ज्ञान दिनुहुन्छ, नारायण समान बन्नेको यस्तो ज्ञान परमात्माले दिइरहनु भएको छ। र उनलाई ज्ञान दिनुहुन्छ, ज्ञानले उनभित्र एकदम रोशनी आउँछ, प्रकाश आउँछ, रियलाइज हुन्छ कि मैले गरेँ के कर्म गरिरहेको छु, महसुस हुन्छ, जसले गर्दा उसले आफ्नो कर्मलाई श्रेष्ठ बनाउनतिर लागिरहेको हुन्छ। बाबाले हामी बच्चाहरूलाई देवता बनाउने मेहनत गर्नुहुन्छ। बाँकी सबै आत्माहरू फर्केर शान्तिधाम आफ्नो घरमा जाने गर्छन्। वापिस रिटर्न ब्याक जानेको, रिटर्न जर्नी गर्नेको समय आएको छ। अब यो बेला हामी सब यो रङ्गमञ्चमा उत्रेका छौँ, हिसाब किताब चुक्ता गरेर लाइक गराएर बाबा वापिस लिएर जानको लागि आउनुभएको छ। त्यो मेहनत परमात्माले गर्नुभएको छ। हामी तिनै तिनै व्यक्तिसँग अहिले भेट भइरहेका छौँ जो जोसँग हाम्रो हिसाब किताब बाँकी छ। फलानाले यस्तो गर्यो, यस्तो किन भन्यो, किन बोल्यो, के कारणले यस्तो गर्यो, किन छोड्यो, यो गर्यो, के गर्यो भन्ने कुरै छैन के। किन त भन्दा यो हिसाब चुकाउन कहाँ कहाँको पूर्वको पश्चिममा, पश्चिमको दक्षिणमा कहाँ कहाँ भेट भइरहेका छौँ। यो अन्तको समय अन्तिममा हामी नाटक खेल्नलाई आइराखेका छौँ। त्यसैले पनि यो अन्त समयमा सम्पूर्ण बनेर अब वापिस जानेको समय आएको छ। वापिस लैजानको लागि केवल परमपिता परमात्माले नै अहम भूमिका निभाइरहनु भएको छ। मात्र हामीले मेहनत मात्रै गर्नु पर्यो, डबल अहिंसक बनेर योग बलबाट नर्कलाई स्वर्ग बनाउनु छ। तमो प्रधानबाट सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ र एक बाबालाई नै पुरा अनुसरण गर्नु छ। सच्चा ब्राह्मण बनेर योग अग्निद्वारा आफ्ना जे जति नराम्रा कर्म छन् त्यसलाई दग्ध गर्नुपर्छ भन्नुभयो। र निस्वार्थ र निर्विकल्प स्थितिद्वारा सेवा गर्ने सफलता मूर्त बन भनेर पनि आशीर्वाद दिनुभएको छ बाबाले। निस्वार्थ र निर्विकल्प स्थितिद्वारा एउटा सेवा गर्ने सफलता मूर्त बन है भनेर आज आशीर्वाद दिनुभएको छ। र अब सकाशद्वारा बुद्धिलाई परिवर्तन गर्ने सेवा प्रारम्भ गर भनेर सुवाक्य भन्नुभयो। सकाशद्वारा आफ्नो बुद्धिलाई परिवर्तन गर्ने एउटा सेवा अब प्रारम्भ सुरुवात गर भन्नुभयो। र हामी मस्तक मणि आत्मा हौँ, यो सोमानमा हामी रहनेछौँ। ओम शान्ति।